त हामीलाई केटी बहुतै मन पर्यो। हाँ छोरा, तिमीलाई कस्तो लाग्यो हुनेवाला बुहारी?
बुवा, मैले जति सुनेको थिएँ त्योभन्दा राम्रो पाएँ। गाउँ समाज बुझेकी, घर व्यवहार चलाउन सक्ने, त्योभन्दा बढी मलाई के चाहियो?
हजुरहरूको कुरा सुनेर मलाई साह्रै खुसी लाग्यो। मलाई थाहा थिएन मेरो बहिनीको भाग्य यति ठुलो छ भनेर। सायद कहिले जुराउँ हजुर?
चाँडै चाँडै जुराम्ला सायद, तर दाइजोमा पनि हाम्रो केही माग छ। धेरै होइन, 4-5 कट्ठा खेत, एगो मोटरसाइकल, 1-1.5 लाख रुपियाँ। बाँकी भगवानको कृपाले हामीसँग सब कुछ छ।
हजुर, हजुरहरूले यो सब के भन्दै हुनुहुन्छ?
फेरि भन्नु, 5 कट्ठा खेत।
चुप लाग्नुहोस् तपाईँहरू। केटी भने तपाईँहरूलाई सर्वगुण सम्पन्न, पढे लेखेको चाहिने, घर व्यवहार सम्हाल्ने, समाज सम्हाल्न सक्ने केटी पाउँदा पनि तपाईँहरूलाई यस्तो घिनलाग्दो तरिकाले दाइजो माग गर्न अलिकति पनि लाज लाग्दैन? यस्तो बुजुर्ग व्यक्ति भएर पनि।
त भन्नुहोस्, दहेज बिना साथी कसरी हुन सक्छ?
तपाईँहरू जस्ता लालची व्यक्तिको कारणले गर्दा हामी जस्ता चेलीहरूको जिन्दगी बर्बाद भएको छ।
त्यही त, घरबार विहीन हुनु परेको छ। दाइजो दिन नसक्दा कति चेलीहरू आफ्नै परिवारबाट अपहेलित भई बस्नु परेको छ। आज यो दाइजोको कारणले गर्दा कति चेलीहरू आत्महत्या गर्न बाध्य भएका छन्। यही दाइजो दिन गाह्रो हुन्छ भने छोरी जन्मेकै दिनदेखि छोरीलाई हेला गर्छौ। छोरी पाए भने छोरी पाउने आमालाई दोष लगाई यातना दिन्छौ तिमीहरू पुरुषहरू। अनि छोरा भयो भने चाहिँ खुसी हुन्छौ, ताकि मागे जति सम्पत्ति दाइजोमा आउँछ भनेर, होइन?
त्यही त, अबबाट समाजमा दाइजो प्रथामा कमी आउला, बिस्तारै यो हट्दै जाला भन्यो, तर तिमीहरू जस्ताले गर्दा यो दाइजो प्रथालाई संस्कृति नै बनाइ जोगाइरहेका छौ।
के बाबु, के हो यो सब? सोझी इमान्दार भनेको त धेरै बोल्दो रहेछ हुनेवाला ससुरासँग।
कुन ससुरा? छि,